नाना खाना
मलाई पिरो खानु।
यसलाई पिरो लागेको छ अरे। Hey guys, good morning, welcome back to my new vlog. सबैजनालाई भेरी भेरी गुड मर्निङ हैन। आजको दिन चाहिँ म चाहिँ घरमा छु। आज चाहिँ म चाहिँ घरमा आएर पनि बिहानै एकदम उठ्ने बित्तिकै हैन मुखसुख धोएँ, गाईगोरुहरू बाँधेँ, त्यहाँबाट गोबरहरू चाहिँ अलिकति पेन्डिङ छ हैन, गोबर चाहिँ बादमा सर्ने हो। त्यसको अगाडि चाहिँ घाँस लिएर आउनुपर्छ, किनकि दिनमा त अब यताउता गर्दाखेरि टाइम पाइँदैन हैन। टाइम पाइँदैन मिन्स कहिले हुन्छ कहिले हुँदैन त्यस्तो हुन्छ कि। बोजूलाई जानुभन्दा त आफू बिहानै गएर घाँस काटेर लिएर ठक्कै राखिदिनुपर्छ, बस बाख्राहरूलाई खलिदिनुपर्छ, आफ्नो काम खत्तम, त्यहाँबाट के गर्नु छ गर्नु सकिन्छ हैन। सो त्यसको लागि चाहिँ म चाहिँ बिहानै उठेर कस पनि झरेको छैन, धान पनि पाक्नु थालेछ हैन। यहाँ हेर्नु त कस पनि दुनियाँभरको छ, लागिरहेछ, धुम्म परेर दिन पनि त्यस्तै भइरहेछ। सो घाँस काट्नु चाहिँ म निक्लिरहेको, बोजूले चाहिँ नजानु भनेको थियो नि त, बिहान बिहान गयो भने जुकाहरू टाँसिन्छ, ए जुकासुका गलीमा र म चाहिँ गएर घाँस काटेर लिएर आउने। एक बस्ता ल्यायो भने बस त्यतिले भइहाल्छ बाख्रालाई चाहिँ। आधा बेलासम्म त अब भुइँमा बाँधेर राख्नुपर्छ नि त होइन, भुइँ घाँसहरू टिप्दै खान्छ अलिअलि भएकोहरू। सो त्यसको लागि चाहिँ म चाहिँ अब निस्केँ घाँस लिनुको लागि। अब कतातिर खजिन्छ त घाँस चाहिँ थाहा छैन, त्यो चाहिँ निक्लेको त निक्लेको छु, अब कतातिर देखिन्छ त्यतातिर जानुपर्छ होइन। सबैको धानहरू पनि पाकिसक्यो, सबैको भन्दा हाम्रो पनि यो पाकिसक्यो धान चाहिँ। अब अलिकति एक दुई दिन खराएर त्यसको बादमा चाहिँ काट्नुपर्छ, नत्र भने काँचै काट्यो भने भरे त्यो धान चामल पनि हुँदैन जस्तो लाग्छ नि त। त्यसको लागि अलिक खुराउँछ होइन। यतातिर चाहिँ मास दाल पनि फल्नु थालेछ, हेर्नु चाहिँ भटमास। यतातिर जानुपर्छ। अस्ति यतातिर गएर मैले खजेको थिएँ होइन, घाँस चाहिँ लिएर गएको थिएँ, राम्रो घाँस पाएको थिएँ। आज पनि यतातिर जानुपर्छ, लेकिन भसमाटले गरेर हिँड्ने जग्गा छैन होइन। हेर्नु त दालै दाल पुरा फुल फुलिसकेको छ, दालमा चाहिँ कसको थाहा छैन, देख्यो भने मार्छ होला। दालबाडीतिर हिँडिरहेछ भन्छ, दालबाडीको बिचमा तिल पनि रहेछ। यहाँ चाहिँ हेर्नुहोस् न साथी हो, यो चाहिँ के चिज हो? मलाई दाल हो कि घाङ्रो? हेर्नु न, घाङ्रो जस्तो लाग्दैछ, यति लामो लामो छ यहाँ चाहिँ, के साह्रो लामो छ आमामा। दाल पनि यत्रो हुन्छ, लेकिन घाँस त हेर्दा दालको जस्तै छ, लेकिन घाङ्रो जस्तै लामो लामो फुलिरहेछ। म त फर्स्ट टाइम देख्दैछु यस्तो खालको दाल त। हेर्नु त है कति लामो लामो, आफै यता पनि छ दुनियाँभरको घाँस, दुनियाँभरको दालै दाल छ। हेर्नु त कस्तो मजा, झुपुक झुपुक फुलेको, नफैलेको क्या, झ्याङ झ्याङ चाहिँ नभएको, कम्ती कम्ती मतलब बुटामै फुलिहालेछ थुप्रै होइन। ल यतातिर घाँस त रित्तै पारिसकेको छ, खत्तम पारिसकेको छ। केही छैन, उतातिर अलि यहाँ पाइन्छ नि त होइन, एक जग्गा नभए भने अर्को जग्गा खोज्नुपर्छ नि त। अहिले चाहिँ साथी हो मैले सबै घाँस सास हातले थुती थुती सबै निकाल्दै होइन। यहाँ चाहिँ दुई मुठा छ ठुल्ठुलो मुठा, उहाँ अलिकति चाहिँ उहाँ माथि तल्लोपट्टि बस्तामा एक बस्ता छ कि, मतलब डेढ बस्ता जस्तो भनौँ न। अब आधा टाउकोमा लिएर जान्छु, आधा हातमा बोकेर लिएर जान्छु, अन्त वहाँ गएर बिछाएर त्यसको बादमा चाहिँ फेरि एउटा पट्ला फेरि एउटा पट्ला गरेर छान्नुपर्छ नि। यो त पत्थर धेरै टाढो छ होइन त, त्यसको लागि चाहिँ यहाँ हेर्नु कति लामो टाढो पात्र छ आमा। यहाँबाट घाँस काटेर वहाँबाट सिधा जानुपर्छ, फेरि यता तल्लो पत्थर। आमा मान्छेहरूको धान पनि पाकिसकेछ, घाँस पनि पाकिसकेछ। धेरै टाढो पत्थरमा आयो घाँस खस्दै खस्दै। यता पुरा भित्ताको सबै घाँस निकाल्दै मैले। यता हेर्नु न सबैको धान पाकिसकेछ, हाम्रो धान पनि अलरेडी पाकिसकेछ। अब कहिले काट्छ पनि, भोलि पर्सि एक दुई दिन त खुर्याउनु पर्छ, त्यसको बादमा काटिहाल्नुपर्छ। फाइनली घर पनि आइपुगेँ साथी हो, घाँस पनि राखिसकेको छु होइन। अब चाहिँ खाजा खानुपर्छ। बाजे चाहिँ यहाँ बसेर खाजा खाँदै रहेछ। के को सब्जी हो बाजे? फर्सीको सब्जी। बाजेले फर्सीको सब्जी खाँदै रहेछ होइन। त्यो रिरको हड्डी पनि दुख्यो, बेसी नै भारी भएर होला सायद, कसले गरेर। आउँदाखेरि त तिन चारवटा जुका पो टाँसिरहेको छ, अपुइ अँधेरो पो भइसकेको छ। लु फर्सी त झन् मेरो फेभरेट। ल म चाहिँ कता बस्ने बाजे? मेरो चाहिँ फर्सी सबसे फेभरेट चिज होइन, सबसे राम्रो चिज। मलाई फर्सी बहुत मनपर्छ, लेकिन अहिलेको टाइममा काँचो फर्सी कहाँबाट भेट्नु, म छक्कै भएछु। काँचो फर्सी कहाँ भेटेको भाउजू यो? हाँ बुबाले हो? उनीहरू फल्नु थाल्यो? ए बुबा घरदेखि लिएर आएको रहेछ। मजा लाग्छ है मलाई त फर्सी चाहिँ। आहा, सुँगेर कस्तो मजा लाग्यो। मिठो छ बाजे फर्सी? बाजे मिठो लागेन होला, बोल्दै बोलेको छैन बाजे त। हाम्रो गाउँको दिन यस्तो भएको छ साथी हो, पुरा 3 दिनबाट धुम्म भरिरहेछ, न पानी न घाम न के होइन। अलिअलि पानी भन्दाखेरि चाहिँ छिरछिर छिरछिर आइरहेछ, लेकिन यस्तो खालको दिन भएको छ कि मतलब केही गर्नु नसक्ने ठन्डा जमाउने दिन भएको छ होइन। पुरा चारैतिर हेऱ्यो कालो बादल कालो बादल, यता हेऱ्यो कालो, बिहानबाट उठ्दाखेरि पुरा कालो, बेलुकासम्म कालो भएर आएको हुन्छ होइन। 3 बजीसम्म त पुरा घामै ढलिसकेको, केही थाहै पाउँदैन घाम कतिखेर ढल्यो होइन। सो माछा मार्नुको लागि जाने भन्दा माछा मार्नु पनि जुवाइ भएको छैन, किनकि पानी पर्ला जस्तो हुन्छ, कहाँ जानु मन लाग्छ होइन। सो अहिले चाहिँ धानसान कुटाएर म चाहिँ आएको छु। धान कुटाउनुको लागि अघि निस्केको थिएँ त्यतिखेर चाहिँ जल्दी जल्दी अब पानी पर्छ भनेर होइन, अँधेरो भइरहेको थियो। सो पानी पर्छ भनेर म चाहिँ फटाफट निक्लेर गएको अरे। लास्टमा गाडी आजसम्म 1 घन्टासम्म यहाँ धान कुटेर आइसकेँ, 1 घन्टा टाइम भइसक्यो होइन। त्यही पनि आजसम्म पानी त परेको छैन, बेकारमा आफै पो ठगिछु होइन। पानीले त ठगेको होइन, आफू चाहिँ पानीको त्यो वेदर मतलब आकाशको वेदर हेरेर चाहिँ आफू चाहिँ ठगिछु। सो अहिले चाहिँ धान सान कुटाएर घरतिर जाँदैछु होइन। अब एकछिनमा त अब घर पुगेर त्यसको बादमा चाहिँ भक्से ट्याङ्गा खानुपर्छ होला साथी हो। खतरा खानु मन लाग्छ कि एकदम, याति पुरा खुर्सानीसँग पिसेर खाइदिनुपर्छ होला दुनियाँभरको होइन। हाम्रो बाजेलाई चाहिँ हेर्नु न उहाँ कुकुरलाई बाँधेर लिएर आइज,
भनेपछि
लिएर आइज।
तान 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 देऊ तान देऊ।
हाम्रो बाजे पनि खतरनाकै छ है, खतरनाकै। वेल अब जे पनि होस् होइन, धानसान पनि कुटाएर आइसकेको छ। अब चाहिँ भक्से ट्याङ्गा खानुपर्छ। कस्तो खानु पनि मन लागिरहेछ, खाना पनि अलिकति चिउरा खायो होइन, खाजा चाहिँ खाएन। सो पत्ता र यहाँ चाहिँ चटनी बोकेर लिएर आएको छैन, खुर्सानीको पिसेर भक्कुसँगले पुरा पिरो न पिरो। उफ टेङ्गा हेरेर मेरो यहीँबाट मुखबाट पानी झरिसक्यो साथी हो। यो चाहिँ यहाँ राख्ने हो, त्यसको बादमा चाहिँ फटाफट झारिहाल्छु अनि त्यहाँबाट काटेर खानुपर्छ यहाँ बसेर मजासँगले। यो केसर टेङ्गा झार्दैछु होइन, यो चाहिँ मौसमी टेङ्गा, यो चाहिँ भक्से टेङ्गा। एकदम मौसमी टेङ्गा चाहिँ अब एकदम सायो मतलब खाने टाइमको भइसकेको छ नि त। सो त्यसको लागि चाहिँ पुरा रातो रातो भइरहेको छ। यहाँ भक्से टेङ्गा पनि रातो। अब यहाँ मजासँगले बसेर पत्थरको बिचमा फाटेर खानुपर्छ नि साथी हो। सबसे मिठो अरू सबसे रसिलो भनेको भक्से टेङ्गा है। यहाँ हेर है, यो हो भक्से टेङ्गा, पानी पनि पर्नु आँटेछ भक्से टेङ्गा खाने। यहाँ देखाइदे भाइ, यहाँ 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 सामने आएछ नि, यहाँ देखाइदे मौसमी टेङ्गा हेर त यहाँ। अप्पा मुखदेखि पानी आउँदैछ, आउँदैछ कि छैन भन् त? आइरहेछ तेरो मुखबाट पानी। भक्से टेङ्गा खानु अनि त्यहाँबाट राति सुतेर पाद्नु मजा आउँछ नि भाइ। लु हेर है, कतिखेर आज म सबसे ठुलो च्यालेन्ज लगाउँछु है साथी हो भक्से टेङ्गा खानेमा चाहिँ। यति साह्रो भक्से टेङ्गा, आमामामामा त झल्लै छल भएको मेरै मुखबाट पानी निस्किसक्यो साथी हो। बल्ल बल्ल छिलिसकेर हेर्नु न हात पनि कस्तो भइसक्यो खुर्सानी खुर्सानी टेङ्गाको होइन। यहाँ हेर्नुहोस् त है, भक्से टेङ्गा, यतापट्टि खुर्सानी राङ्गे, यहाँ छ मौसमी टेङ्गा, पप्पारे हो। हेर त भाइ, यस्तो यहाँ खुर्सानीसँग यसरी खाँदा कस्तो मजा आउँछ होला। वाह हेर त। यता हेरेर भन, त्यस्तो होइन त, खतरनाक उदैछ नि पिरो। भक्से टेङ्गामा दोलौँ न त नि ल, आधा खुर्सानी न, खुर्सानी कम्ती भयो भने खाए, लिँदै खा। वाह भक्से टेङ्गा त झन् पो मिठो रहेछ नि। वाह यहाँ त साथी हो, ए ल वाह मौसमी टेङ्गा
पिरो लागेन।
लाग्दैछ त, यसै डलर खानुपर्छ यसै। ए
ओइ
कुन मिठो छ भन्दा हेर
मिठो छ।
पिरो लाग्दैछ क्या? बहुत टाइम मजा छ नि, मौसमी पनि त मजा छ अन्त गाइस। ल आएको खा नाना खाना,
खानु मापिरा खानु।
यसलाई पिरो लागेको छ अरे।
मौसमी पनि खान त अनि। मजा।
पिरो लाग्यो पुरा।
त गर्न यस्तो मलेर
हट।
त्यहाँ।
गइसकेको छ तिमी त। रुको रुको।
वाह।
खानु सकेको छैन त अविशाल दा, अविशाल दा पेटमा ढुकेको छैन त यो।
चाकमा खुर्सानी हो यो।
रुको।
त खाले भयो तँलाई?
खान्छु भन्छु। यो गाछमा देखायो नि त, कुन कुन खाना खान्छु भन्दै थियो।
अँ त जा उतातिर। मेरो खुट्टा त पुरा भुइँमै छैन जस्तो लाग्छ, टिङ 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 गर्दै हिँडिरहेको छ, त्यस्तो भइरहेछ नि। हेर यो बोकेर हिँड।
यो चाहिँ कसलाई? यो चाहिँ कसलाई?
बाख्राहरूलाई खिलाइदिनुपर्छ पिरो पिरो। साथी हो, मान्छेलाई पिरो लागेर कस्तो भइरहेको छ नि, बाख्रालाई त्यो पिरो ल्याउँदैको मुख घस्नु थालिसक्यो ल।
अहिले चाहिँ यहाँ मुख घसेको।
कालोलाई हेर्न मुख घसेको। उनीहरूलाई पिरो लागेर। सो अहिले चाहिँ साथीहरू बेलुका पनि भइसक्यो, राति पनि भइसक्यो होइन। हामी चाहिँ अब देउसी खेल्नुको लागि निक्लेको। आज चाहिँ लास्ट दिन हो। सो चार घर हामीलाई खेल्नु छ, खतम गरेर त्यसको बादमा चाहिँ भोलिदेखिबाट आरामसे सुत्नुपर्छ होइन। भोलि त सन्डे पनि हो। सो दादा र म चाहिँ यहाँ बक्स बोक्दैछौँ होइन। राति कम त भारी छैन, हेर्दाखेरि यस्तो छ नि, अस्तिको बक्सभन्दा चाहिँ त बाई डबल भारी रहेछ नि त। हेर्नु त आमामामामा, घनाउनु बोकेर इको सिस्टम पनि छ अरे, सबै छ अरे। कम त भारी छैन, बेसीजना पनि छैन, हामी त 13जनै छौँ होइन। सबैजना नआउने अरे, कोही कता जाने के गर्ने। अनि हामी चाहिँ सानो सानो अब 13जना ठुलो मान्छे भनेको हामी दादाहरू होइन, 4जना जस्तो छौँ। सो त्यति भए पनि भइहाल्छ होइन।
चेन्ज गरौँ यहाँ मेरो त पुरा।
पुरा दुखेको हात। दादालाई चाहिँ धेरै हात दुखेछ है। हातमा रुमाल कानमा फुल सिउरेर कम्मर बाँधेर बाँचेको लाली जोबन कहिलेलाई साँचेको छम्म छम्म। खोइ खोइ तिमीहरू खोइ बनाना नाम के हो भन कान्छी डुब्छ डुम बाँचेको। खै नाचेको खै कम्मर भिजी भिजी नाच, भिजी नाच्नुपर्छ डान्स। नाच नाच। लाली जोबन कहिलेलाई साँचेको, खै नाचेको
नजर लगाउली नानीले नानीले लट्टे पारो
त्यो तिम्रो बानीले लट्टे बान्यो, त्यो तिम्रो बानीले। घुमाउला तिमीलाई के भुल तारैमा, मन्दिरमा चढलको पानी, बल्ल बल्ल भेटे मैले जीवनको साथी।
तिम्रो र मेरो मिल्छ है जोडी, नजाऊ है दिल तोडी, नजाऊ है दिल तोडी, लगाउने नानीले।
लट्टे पर्यो त्यो तिम्रो बानीले,
लगाउने
त्यो तिम्रो बानीले। हामीले देउसी पनि खेलेर खत्तम होइन, पानी पनि पऱ्यो, पुरा भिजी भिजी हामीले देउसी खेल्यौँ।
मजा लाग्यो गाइस, मजा लाग्यो गाइस।
आजबाट गाउँ खत्तमै खत्तम छैन, आजदेखिबाट देउसी खत्तम हाम्रो गाउँको, किनकि अब माथितिर त हुँदैन अरे खेल्नुको लागि। सो त्यसको लागि हामीले यति घरै खेल्यौँ होइन, 4 घन्टा बिताइदियौँ। अब खेलिसकेर हामी चाहिँ जानुपर्छ यहाँ।
Hello Habibi, hello Habibi, come to Dubai.
हेर्न बहिनीहरू, हबेबी Come to Visakha भन्न। सो गाइस आज चाहिँ हामीले खत्तम गऱ्यौँ देउसी खेलेर होइन। यति पनि बहुत रमाइलो गऱ्यौँ। यहाँ घरमा त पुरा हिलो आँगना पुरा हामीले पुरा हिलो हिलो बनाइछ होइन, नाच्दा नाच्दा गरेर पानी पनि परेको थियो। लु त साथी हो, अब तपाईँहरूसँग पनि बिदा लिने है, नेक्स्ट ब्लगमा भेट्ने। सबैजनालाई good night, bye bye, see you. कस्तो लाग्यो आज देउसी रे?
Bye bye guys, एकदम मजा।
एकदम राम्रो नि, एकदम बढिया है। यति नै टिम हो हामीको चाहिँ।